जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामः।
ॐ श्री शैलेश दया पात्रं
देवत्यादिगुणार्णवं
यतीन्द्रप्रवणं वन्दे
रङ्गदामातरं मुनिं।
लक्ष्मीनाथ समारम्भां
नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मं व्यामोहतस्तदितराणि
तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य
दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
यतिपदभृङ्गं
कौशिकाब्धिसचन्द्रं
षट्रिपुसकं
वादिसिंहाय भरतं
कमलनयनार्यवैकशिष्यं
सकलवरिष्ठं
योगिराजं
भजामि।
ध्यानं
गुरोर्मूर्ति पूजामूलं गुरोपदं
मन्त्रमूलं
मोक्षमूलं गुरुकृपा।
कृष्णाय
वासुदेवाय हरे परमात्मने
प्रणतक्लेशनाशाय
क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
ॐ श्री
परमात्मने नमः।
परमात्मने
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। केशी तु कंस प्रहित खुरेर्मयीं महाहयो निर्जरयन् मनोजवः सट्टावधूता भ्रविमान सङ्कुलं कुर्वन्नवो हेसित भीषिताखिलः। अब केशी नाउँ गरेको दैत्य किन केशी बन्यो? केशहरू ठाडा ठाडा पारेर घोडाको जस्तो रूप। केशा अस्य अस्तित्व केशी अतैनी ठणौ सूत्र लाग्यो केशी भो, केशबाट केशी। अब यस्तो प्रकारको रूप धारण गर्नेवाला, घोडाको रूप धारण गर्नेवाला कंस प्रहित, कंसले प्रेरणा प्रेषित, कंसेन प्रहित प्रेषित, कंसले पठाएको, प्रेषण गरेको, पठाएको त्यस्तो प्रकारको महाहय ठुलो रूप धारण गरौँ घोडाको। मनोजव अत्यन्त मनको जस्तै, जब भनेको वेग, चाँडै अब मन कति छिटो हिँड्छ त्यस्तै भनौँ। मनोवत जब वेग यस्य मनोजव, यस्तो प्रकारको त्यो केशी दैत्य घोडाको रूप धारण गरेर खुरै महिम, अब खुरै खुरबाट महिम पृथ्वीलाई निर्जरयन भनेको विदारयन। अब विदार गर्यो नि त त्यो टापले बड्याङ बड्याङ आयो, विदारयन निर्जरयन विदारयन। अब पृथ्वीलाई खोस्रिँदो छँदो। सटावधूता विमान सङ्कुलम, अब सटा भनेको जटा, अवधूत भनेको त्यसले चाहिँ अब हल्लिए त्यसका, अनि अभ्र भनेको मेघ, विमानमा चढेका देवताहरू, विमानमा भएका ती सम्पूर्ण देवताहरू पनि यताउति हल्लिन लागे। त्यस्तो प्रकारले त्यसका जगरहरू फुलाउँदै अब यस्तो प्रकारले कुर्बन, अब यस्तो के गर त भन्दा सङ्कुलम व्याप्तम, अब त्यो विमानमा बसेका देवगणहरूलाई पनि यताउति इतर बितर उनले त्यस्तो गर्दै गर्दै कुर्बन यस्तो गर्दो छँदो, नभ कुर्बन त्यो त्यस्तो प्रकारको आकाशलाई त्यस्तो गर्दो छँदो। फेरि कस्तो शब्द गरौँ, हेसित भीषिता अखिल, हेसित भनेको उसको शब्दले भीषित भएका छन् सम्पूर्ण अखिल त्यहाँका प्राणीहरू सबै, गोप गोपिनीहरू सबै, अखिल भनेको त्यो आयो, तिनीहरू पनि डराए, डराउँदो छँदो, डर देखाउँदो छँदो आयो। विशाल नेत्र, आँखा ठुल्ठुला एकदम रिसले, अब विकटास्य कोटरह, अब यो विकटास्य भनेको एकदम विकट ठुलो हेर्दै डरलाग्दो मुख आयो। कोटर भनेको एउटा चाहिँ वृक्षको टोडको छिद्र भनौँ, ठुलो धोद्रो, त्यस्तो प्रकारको कोटर भनेको धोद्रो जस्तो त्यस्तो मुख आ गर्दै आयो भन्ने कुरा हो। बृहद गलह, त्यसको गला पनि मोटो, बृहद भनेको अत्यन्त उच्चा मोटो ठुलो। अब नील महाम्बुदोपम, नील वर्णको मेघको जस्तो उपमा भएको, श्याम वर्ण कालो कालो यस्तो प्रकारको दुराशय। अब उसको हृदयमा चाहिँ के छ, आशय भनेको अन्तस्करण चाहिँ उसको एकदम रिसले चुर भएको, अब यस दुष्ट भनौँ, अब यसलाई दुष्ट आशय भएको। अब कंसहितम चिकीर्षु, कंसको हित कुरालाई कर्तुम पुनः पुनः इच्छा इति चिकीर्षु, कंसको हित गर्नेवाला बारम्बार हित सम्झिँदै सम्झिँदै स त्यो दैत्य व्रजम नन्दस्य व्रजम, अब नन्दको व्रजमा के गरो कम्पयन, अब त्यो पृथ्वीलाई कम्पायमान गर्दै गर्दै जग्गामा गयो, अर्थात् त्यहाँ आइपुग्यो भनौँ। कम्पयनको अब यसको चाहिँ के भयो, व्रजम कम्पयन, व्रजलाई व्रजभूमिलाई कपाउँथ्यो छँदो त्यहाँ आइपुग्यो। अब तम त्रासयन्तम भगवान् सगोकुलम, त्यसरी चाहिँ त्यो डर देखाउने भएको, गोकुललाई डर देखाउने भएको, त्यसलाई भगवान्ले विचार गर्नुहुन्छ कस्तो प्रकारको तम तद्धेसितै बाल विघूर्णिताम्बुदम, त्यसको शब्दद्वारा बाल भनेको केश, विघूर्णित अम्बुदम, त्यो बाल हल्लाउँदा हुँदी मेघ पनि इतर बितर गर्न लाग्यो, त्यस्तो प्रकारले बाल फड्कारेर आयो, जगर फुलाएर भनौँ अब हाम्रो भाषामा। आजौ त्यो अग्रणी अत्यन्त अगाडि आइलाग्यो कि अब आजौ भनेको युद्धमा, आजी भनेको युद्ध हो, त्यसको सप्तमीमा आजौ युद्धमा अब आत्मानं परमात्मानं मृगयन्तम, भगवानलाई खोज्दो छँदो, कहाँ छ त यो। अब यस्तो गर्दै गर्दै अनि आएर खडा भएर उसले के गर्यो त भन्दा उपाह्वयत आइ लाग्यो, बोलायो, ललकार गर्यो। अनि मृगेन्द्रवत बेनदच्च, अब सिंहको जस्तो गर्जियो पनि, करायो पनि। अब घोडाले कस्तो कराउँछ त्यस्तै प्रकारले उनले घोडाको शब्द ठुलो गर्यो। सतम निशम्या विमुखो मुखे नखम पिबन्निवाभ्यद्रव दत्यमर्षण जगान पद्भ्याम अरविन्द लोचन दुरासदश्चण्ड जबो दुरत्यय। अब त्यहाँ सत्य तम भनेको त्यसलाई निशाम्य दृष्टिमा देखेर भगवान्ले देख्नुभयो अभिमुख भएको। अब मुखेन भनेको मुख भएको छ, खम पिबन इव, आकाशलाई पो यसले निल्छ कि भनेर मुखबाट आ गर्दै भनौँ, पिबन इव, अब आकाशलाई पो निल्ने हो कि भने जस्तो त्यत्रो ठुलो। अमर्षण अति अमर्षण, अत्यन्त रिसा, धेरै रिसाएर अब त्यसो भएर अव्यद्रवत अव्यद्रवत अति अमर्षण अव्यद्रवत, अत्यन्त रिसाएर त्यहाँ प्राप्त भयो। अब अनि लात मारो पनि त्यहाँ पद्भ्याम जगान अरविन्द लोचनम पद्भ्याम जगान, अरविन्द लोचन भगवानलाई पद्भ्याम पाउबाट, यहाँ पाँदैन हुन्थ्यो एउटा होइन दुई लात्ती मारो भगवानलाई, जगान हान्नुभयो। अब त्यो दुरासद त्यो त्यस्तो दुष्ट चण्ड जब छ फेरि त्यो दुरत्यय जस्ताले त्यसलाई नाश हटाउन नसक्नेवाला त्यस्तो चण्ड जब भने अत्यन्त प्रचण्ड जब रिसले युक्त भएको छ। जब भनेको वेग, चण्डस्त्वत्यन्त कोपन। अब चण्डी भनिन्छ नि सप्तशती पढ्नेले चण्डी, चण्डी भने क्या? अत्यन्त रिसा। चण्डस्त्वत्यन्त कोपन, अत्यन्त कोप।
चण्डी भनेपछि
चण्ड भनेको त्यो हो। चण्डी भनेको अत्यन्त कोपित भएकी देवी भन्ने आउँछ सप्तशतीमा। कहाँ? तद्वञ्चयित्वा तमदोक्षजोरुषा प्रगृह्य दोर्भ्यां परिविध्य पादयो, परिविध्य पादयो सावज्ञमुत्सृज्य धनुष्शतान्तरे यथोरगम तार्क्ष्यसुतो व्यवस्थितः। अब यतापट्टि तत् भगवानले त्यो त्यसको त्यो जोडसँग हानेकोलाई वञ्चयित्वा छल्नुभयो भगवानले। वञ्चयित्वा छलेर अधोक्षज। अब भगवान अधोक्षज भनिन्छ भगवानलाई किन? अधः अस्मिन् संसारे अक्षजा सुन्दरी लीला यस्य अधोक्षज। अब त्यसको विग्रह थियो संसारमा राम्रो लीला गर्नेवालालाई अधोक्षज एक अर्थ। अर्को अर्थ छ अधः तिरस्कृतः। अक्षजा भनेको इन्द्रियहरू, जति पनि इन्द्रियहरू छन् इन्द्रियबाट इन्द्रियजन्य त्यो त्यस्तो ज्ञान भनौँ, इन्द्रियजन्य कर्म होइन भगवानको। यस कारणले स्वतः आफै यस्तो भएर भगवानको नाम अधोक्षज भयो। अब भगवानले अब रुसा दोर्भ्याम प्रगृह्य त्यसको पाउ पक्रिनु भयो। दोर्भ्याम हस्ताभ्याम, दोर्भ्याम हस्ताभ्याम प्रगृह्य। अब त्यसलाई गरेर पादयो परिविध्य, पादयो परिविध्य भ्रामयित्वा, परिविध्य भनेको भ्रामयित्वा ऋन्त शब्द भएर त्वाल्य भएको हुनाले परिविध्य भनेको पातयित्वा घुमाउनु भयो भनौँ, भ्रामयित्वा परिविध्य भ्रामयित्वा घुमाउनु भयो, त्यसको पाउमा खुट्टामा समातेर यसरी घुमाउनु भयो। सावज्ञम उत्सृज्य धनुषतान्तरे। अब त्यसलाई अवज्ञापूर्वक त्यस्तो गर्नेवाला, आफूलाई अवज्ञा गर्नेवाला, अनादर गर्नेवाला, त्यस्ता प्रकारको त्यसलाई पक्रेर धनुषतान्तरे उत्सृज्य अब 100 धनु पर फ्याँकिदिनु भयो। जसरी तार्क्ष्यसुत व्यवस्थित उरगम यथा, तार्क्ष्यसुत भनेका गरुडजी व्यवस्थित जसरी रहनुहुन्छ, उरगम यथा तार्क्ष्यसुत उरगम यथा, सर्पलाई जसरी गरुडले आक्रमण गर्नुहुन्छ, खेलाउँछन् वध गर्नको लागि, हो त्यस्तै प्रकारले पर फ्याँक्दै गर्दै गर्नुभयो। यथा उरगम उरसा गच्छतीति उरग तम उरगम यथा। अब छातीबाट हिँड्छ अरे, छाती दलेर सर्पको हिँडाइ। अब त्यस्तो प्रकारको अनि व्यवस्थित खडा भयो, फेरि उठ्यो। ए त्यस्तै प्रकारले सलब्ध संज्ञा, अब मूर्छै परेको रहेछ, लब्ध संज्ञा प्राप्त भयो नि त उसलाई चेतना जागो। किन? लब्धा संज्ञा यस्य स लब्ध संज्ञा। संज्ञा भनेको क्या हो? संज्ञा अवबोधने धातुदेखि अब अवबोधन भयो, अर्थात् चेतना फिरो फेरि। अनि पुनः उत्थित रुसा, ऊ पनि रिसले उठ्यो। अनि व्याधाय केसी है, केसीको रुसा पुनः उत्थित केसी। अब त्यो आयो, के गरेर आयो? व्याधाय भनेपछि यहाँ के बुझ्नु पर्यो? व्याधाय भनेको मुखम व्याधाय भन्नु पर्यो। त्यो मुख चाहिँ अध्यार गर्नु पर्यो। यो श्लोकमा मुख भन्ने शब्द छैन। अब यहाँ त के त आ त गरो नि त, व्याधाय आ गरो, के गरो? आ मुख हो, त्यो मुखलाई चाहिँ अध्यार गरेर मुखम व्याधाय, मुखलाई आ गरेर। अब टोक्न नि घोडाको त त्यही हो नि त, उसको दाँत पनि त्यो त्यस्तो हुन्छ। अनि केसी तरसा हरिम आपतत, भगवानको निमित्त भगवानको निकट आयो, त्यसरी मुख बाउँदै भन्ने कुरा भयो। सापि अस्य वक्त्रे, भगवानले पनि के गर्नुभयो? अब अस्य दैत्यको सापि भगवानले के गर्नु? वक्त्रे मुखमा उत्तरम भुजम, उत्तरपट्टि पूर्व मान्छे फर्क्यो भने उत्तरपट्टि कुन हात पर्छ? देब्रे हात पर्छ। त्यो देब्रे हात चाहिँ घुसाइदिनु भयो त्यसको मुखमा।
भन्ने कुरा। उत्तरम वामम सभ्यम भन्दा पनि भयो, उत्तरम बुझौँ सभ्य, त्यसको मुखमा ढुकाइदिनु भयो भनौँ न भगवान्ले त। अनि स्मयन मुसुका हाँस्दै गर्दै ए त मलाई के जिस्क्याउँछस् भन्ने भाव लिनुभयो भगवान्ले। अनि जसरी प्रवेशयामास हात ढुकाइदिनु भयो उसको मुखमा अटमट्ट पारेर, बिले भनेको जो छिद्रमा सानो सानो छिद्र छ भने पनि उरगम सर्प जसरी त्यहाँबाट चाहिँ टुइक्क त्यो छिद्रलाई पुरा गरेर पस्दछ छिद्रभित्र त्यो सर्प, त्यस्तै प्रकारले त्यसको त्यो मुखम व्यदाय छ, त्यसको मुखमा त्यत्रै भगवान्ले हात पारेर त्यसको सास रोक्नको लागि ढुकाइदिनु भयो आफ्नो देब्रे हात। अब यति भएपछि के भयो त त्यसलाई? दन्तानिपेतुर्भगवद् भुजस्पृशः केशिनस्तप्त अयः स्पृशो यथा भयो। त्यसका दाँतहरू के झरे। अब कस्तो भगवत भुज स्पृश दन्ता, यो पृश भनेको बहुवचन हो नि, भगवत भुज स्पृश दन्ता। अब त्यो दाँतबाट चाहिँ आ गरेका बेला स्वाट्ट लगाइदिनु भयो आफ्नो देब्रे हात भगवान्ले। ते दन्ता ती दन्ता के भयो त अनि निपेतु गिरे, दाँत चाहिँ भाँची गयो, भगवान्को हात मात्रै फुलाइदिनु भयो, अटमट्ट पार्नुभयो भगवान्ले। अब त्यसो भएपछि के भयो? अब त्यो कस्ता प्रकारले भयो त? यथा तप्तम अयः स्पृश, तातेको एकदम चाहिँ तातेको अय भनेको फलामले छुँदा कस्तो हुन्छ? डल्छ नि, डढ्छ, हो त्यस्तै दुःख हुन्छ, त्यस्तै भयो उसको मुखमा भगवान्ले अटमट्ट पारिदिनु भयो देब्रे हात। अनि फेरि तद्दे बाहुश्च तद्देह गतो महात्मन, महात्मन भगवतः, महात्मा जनहरूले आत्मामा ग्रहण गर्ने, महात्मन भने मद्भिः महापुरुषै भक्तैः, उहाँहरूले चाहिँ आत्मा आत्मनि मनसी स्थितम, जो अन्तर्यामी भगवान्लाई मनमा लिनुहुन्छ महात्माहरूले भने महात्मन भगवत भन्नु पर्यो। अब महात्मन भगवत भगवानको बाहुश्च त्यो बाहु पनि तद्देहगत त्यसको देहमा प्रवेश भयो, अर्थात् मुखबाट उता भएछ। कस्तो? अब त्यतिखेर आमय कसरी त्यस्तो भयो त भन्दा यथा आमय सम्भवृद्धे उपेक्षित, आमय भनेको रोगलाई उपेक्षा गरो भने त्यसको औषधि केही गरेन भने त्यो कस्तो भयो त भन्दा हुन्थ्यो त्यो श्वास रोकिएपछि अब उपेक्षित सम्भवृद्धे भगवानको हात चाहिँ बढेपछि त श्वास फेर्न छाडिहाल्यो, अब त्यसो उपेक्षा गर्नु हो। त्यस्तै प्रकारले रोगलाई यदि उपचार गरेन उपेक्षित गरो भने जसरी रोग बढ्दै जान्छ त्यस्तै प्रकारले उसको लागि चाहिँ त्यो भगवानको बाहु बढ्दै गएपछि त्यसको श्वास बन्द भयो, छटपटाउन लाग्यो नि त। अनि श्वास रोकिएपछि त छटपट्न सम्भव हृदय त्यस्तै। अब किनभने समेत मानेन स कृष्ण बाहुना, अब भगवानको कृष्ण बाहुना सम्यक यता मानेन, राम्ररी बढ्दै गयो नि त, भगवान्ले बढाइदिनु भयो। अब त्यसो हुँदा हुँदै के भयो त स त्यो दैत्य निरुद्ध बाहु, अब उसको चाहिँ वायु, त्यसको वायु पनि निरुद्ध भयो, रोकियो भयो, रोकियो सबै, यताबाट मुखबाट श्वास फेर्न छाडो, चरणांश विक्षिपन, अब त्यो फुलेर अब सास रोकिएपछि त अनि त्यहाँबाट अब चरणहरू त्यसको खुट्टाहरू पाउहरू विक्षिपन अनि फड्कार्न थाल्यो, भट्याक भट्याक भएछ अब विक्षिपन। अब त्यस्तो हुँदा प्रस्विन्न गात्र, गात्र भनेको शरीरमा पसिनै पसिना भएर युक्त भयो। परिवृत्त लोचन आँखा फर्के, परिवृत्त भनेको आँखा पनि उलट भए यता आए। अब त्यसो भएर अनि के भयो त भन्दा लेन्डम विसृजन अब पपात। लेन्डम भनेको क्या हो? पुरिसम। अब घोडाकोलाई के भन्छ? लेन्डम भनेको लिदी भन्छ हाम्रो भाषामा। लेन्डमबाट लिदी भनिएर छ नि त हाम्रा पुर्खाहरूले भाषामा। हो त्यस्तो लेन्डम पपात झारो। अब अनि त्यसो भएपछि के भयो? छितौ विसर्जन। अब उसले त्यो लेन्डम विसर्जन भयो, पपात बेसुस। बेसु भनेको के? प्राणले रहित भयो। अशुभि विगता अशव यस्य स व्यसु भयो। अब असु भनेको प्राण, अब त्यहाँ असु नि भनौँ, अब यसलाई बहुवचन राख्दा हुँदै के भयो त यसको विग्रह भन्दा व्यसव असव विगता असव भयो। अनि कसरी गत चाहिँ कहाँको त? प्रादिभ्यो धातु जस्यो उत्तर पदे लोप, त्यो गतको लोप भयो वार्तिकले तत्पुरुष समासमा। अनि व्यसु त भइगयो नि एक वचन त्यहाँ गर्दा हुँदै। अनि व्यसु प्राणरहित, व्यसु भनेको प्राणरहित हो, अभूत भयो है, मृत्यु भयो त्यसको केसीलाई। अब उद्धार गर्नुभयो त समेत मानेन सकृष्ण बाहुना। अब निरुद्ध वायु चरणांश विक्षिपन प्रसन्न गात्र परिवृत्त लोचन पपात लेन्यम विसर्जन क्षितौ व्यसु। हामीले पढेको थियो रघुवंश पढ्दा सा कथा शेषताङ्गतः, कुन सर्गमा हो? नवम सर्ग हो कि न द्वादश सर्गमा हो? अब के छ? सा कथा शेषताङ्गतः भनेको क्या हो भन्दा कथा समाप्त भयो भनेको चाहिँ के भने त्यसले प्राण त्याग गयो संसारबाट भनेको। सा कथा शेषताङ्गतः, शेषताम गत, त्यसको कथै सकियो, जीवन रूपी कथा सकियो भनेको नि हो।
यो कथा सकियो भनेपछि
बेसुको त्यो पर्याय भनेको मैले बेसुको
केसीको लीला समाप्त भयो।
समाप्त भयो लीला, बेसु भनेको त्यो हो। अब तद्देह त कर्कटिका फलोपमा बेसोरूपा कृष्य भुजम महाभुज। अब भगवानले के गर्नुभयो? तद्देह त त्यस्तो गर्नुभयो कि अब अपाकृष्य बेसो, त्यसको अब मरेपछि के गर्नुभयो? अब भुजम आफ्नो हात चाहिँ अपाकृष्य भनेको यता खिच्नुभयो, आकृष्य भन्नु पर्यो। अपाकृष्य आकृष्य खिचेर निकाल्नुभयो महाभुज भगवान्ले त के र तद्देह त। अनि त्यसको देहबाट के भयो? कर्कटिका फलोपमा, काँक्रो पाको भने कर्कटिका भनेको काँक्राको फल भनेको क्या हो? त्यो फल उपमा, उपमा त्यस्तो उपमाद्वारा भनेपछि त्यो काँक्राको फल त्यही बोटैमा रह्यो भने पाकेर त्यसै फुट्छ अरे बिचमा, अनि त्यसको बिहाहरू देखिन्छ भने जस्तै उपमा त्यसको पनि त्यसको शरीर फुट्यो, त्यो श्वास भगवान्ले श्वास रोकिदिनु भयो अनि हो त्यस्तो भयो भन्ने कुरा हो। किनभने अब त्यहाँ त्यस्तो भयो अनि कहाँ पुग्यो हेर्न पनि पछाडि देख्नु छ नौमा हो।
नौमा हो, नौमा हो।
ए अब बुझ अविस्मित अयत्न हतारी उत्समय।
कर्कटिका फलो उपमा।
भगवानको के थियो बिचमा के थियो त? भगवान्ले कस्तो कस्तो काम गर्दै आउनुभयो, त्यस्ता दुष्टहरू पुतनाहरू कति कति दैत्यहरूलाई वध गर्नुभयो। भगवानको दिव्य मङ्गलमय लीला के कसले अविस्मितै त छ नि। अब कसलाई सबै त्यस्तो जान्दै जान्दै आए नि त सबैले। अयत्न त हतारी प्रयत्नै भएन, भगवान्ले त्यहाँ यताउति गर्नै भएन, त्यहाँ हात थुनिदिनु भयो मुखमा, त्यसको साकथा शेषताङ्गत भइगयो। अब त्यो त्यस्तो गर्नुभयो भगवान्ले। अनि प्रसून वर्षै अब उत्स्मयै भनेको अब देवताहरू थिए नि त हेर्दै, त्यो डरलाग्दो दैत्य थियो एकदम उत्स्मयै भनेको उनीहरूलाई आश्चर्य त भयो उनीहरूलाई, उत्स्मयै अर्थात् उनीहरू पनि छक्क परे त्यहाँ। प्रसून वर्षै अनि भगवान्माथि पुष्पवृष्टि गरे। कसले गर्यो? दिविसद्भिः देवै, दिविसद्भिः देवै देवताहरूले। अनि ईडितश्च अब स्तुति पनि गरे भगवानको। ईडित ईडस्तुतौ ईडित स्तुत्य अर्थात् स्तुति, स्तुतिम कृत भन्दा भयो। अब देव अब त्यति भइसकेपछि के भयो त? अब उतापट्टि गयो, हे नृप हे राजन, सुखदेव स्वामी बताउनुहुन्छ हे राजन, अब यही अवसरमा त्यो भयो र अब उतापट्टि नारद ऋषि पुग्नुभयो कहाँ? कृष्ण ए यता के भयो त्यस्तो महाभागवत प्रवर देवर्षि उपसंगम्य गएर के गर्नुभयो? स्तुति गर्नुहुन्छ अब भगवान्लाई। कृष्णम अक्लिष्ट कर्माणम, त्यस्तो सजिलै अद्भुत कर्म गर्नेवाला, अक्लिष्ट भनेको सजिलै दुःख नपरिकन त्यस्तो कर्म गर्ने, अर्थात् कस्तो भने अद्भुत कर्म गर्नुभयो नि भगवान्ले। यस्तो गर्नेवाला कृष्णलाई रहसि एतत् अभासत, एकान्तमा चाहिँ भन्नुभयो अब भगवान्लाई नारद ऋषि जानुभयो त्यहीँ एकान्त पारेर भगवान्लाई भन्नुहुन्छ, कृष्ण कृष्ण हो, हजुर कस्ता हुनुहुन्छ, भक्तको मन आकर्षण गर्ने, दुष्टको दमन गर्ने, अब तपाईँ ती दुष्टको प्राणलाई नै खिचेर त्यसो गर्ने। कृष्ण कृष्ण दुई खेप भन्नुभयो, यहाँ सम्बोधन गर्नुभयो, चार पाँचवटा सम्बोधन शब्द छन्। अप्रमेयात्मन, हजुरको अब कस्ता हुनुहुन्छ हे आत्मन, अप्रमेय हे आत्मन, योगेश जगदीश्वर इत्यादि। तपाईँको कर्म अद्भुत लीला छ, लीला विभूति यो संसारमा आएर लीला गर्नुहुन्छ, अप्रमेय प्रमाण गर्न सकिन्छ त? हजुर कहिले के रूप प्रदान गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, प्रमित छैन, तपाईँ कसैले जान्न सक्दैन। अप्रमेय तपाईँ आत्मन हुनुहुन्छ। आत्मन भनेको अत निरन्तरम गच्छति, निरन्तरम गच्छति ति अत सातत्य गमने। आत्मन भनेको आत्मा बनाऊ, सातिभ्याम मनिन मनिणौ सिद्धान्तको उणादि गण। अब सातिभ्याम मनिन मनिणौ अत सातत्य गमने निरन्तरम गच्छति ति आत्मा, जो निरन्तर व्याप्त छ, जहाँ पाइ हुन्छ, जति रूप धारण गर्न सक्छ लीला गर्नुहुन्छ नि तपाईँ, यस्ता हुनुहुन्छ। योगेश, तपाईँ योगेश हुनुहुन्छ, ठुल्ठुला योगीहरूका पनि ईश हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। योग भने क्या हो? अब योग भने केलाई योग भन्छ? अब विनियोग गर्छौँ नि हामी। ओम अस्य श्रीमद्भागवताख्य स्तोत्र मन्त्रस्य नारद ऋषि बृहति छन्द ब्रह्मबीजम भक्ति शक्ति ज्ञान वैराग्य किलकम मम श्रीमद्भागवत प्रसाद सिद्धार्थम पाठे विनियोग। अब विनियोग भने क्या हो? विशेषण नि भनेको निश्चय गर, योग भनेको चाहिँ भगवानमा लगेर जोडे मन भनेको। कर्म त गर्छस्, सङ्कल्प गर्छस्, विनियोग गर्छस्। विनियोगको अर्थ के भयो व्याकरणले? तेरो मन चाहिँ चारपट्टि नघुमा, निश्चय गर। अनि अब विशेष गरेर घरमा यति गर्छु, यो कर्म गर्छु भनेर मन डुलाइस् भने तेरो कर्म सफल हुँदैन। त्यो सबै रोकेर चाहिँ नियोग। योग भनेको क्या हो? आफ्नो मन खिचेर भगवान्मै लगाइरह, अब प्रेम गरेर लगा भन्ने कुरा हो। त्यस कारणले योगेश्वर भन्ने, योगेश योगका चाहिँ ईश हुनुहुन्छ। जसले त्यसरी योग गर्यो भगवान्लाई दर्शन गर्न पाउँछ, भगवान्का भक्तहरूले। यस कारणले योगेश। अब तपाईँ योगेश हुनुहुन्छ। जगत ईश्वर, फेरि जगताम ईश्वर जगदीश्वर, जगतका ईश्वर, सम्पूर्ण प्राणीका ईश्वर हुनुहुन्छ, नियामक हुनुहुन्छ। अब यस्ता प्रकारले ईश्वर स्थेश वास पेशकसौ वरच ईश्वर ईश ऐश्वर्य ऐश्वर्यदाता। यस कारणले जगदीश्वर हजुरको यस्तो नाम छ। नारदले स्तुति गर्नुहुन्छ कि जगदीश्वर। अब ईश्वर भने क्या हो? तत्र निरतिशयम ईश्वर, भगवानदेखि अर्को कोही छैन उपरको। निरतिशयम ईश्वर, अब त्यो ईश्वरको त्यो भाषा हो। पुरुष विशेष एव ईश्वर, पुरुष विशेष भने क्या? पुरुषोत्तम भनेको पुरुषमा सम्पूर्ण पुरुषहरूमा प्राणीहरूमा तपाईँ श्रेष्ठ हुनुहुन्छ। गुरुनाम गुरु, गुरुनाम भनेका ठुल्ठुला ब्रह्मादि यी श्रेष्ठहरूका मध्येमा पनि गुरु, तिनीहरूलाई नियामक गर्ने भनेको यो वेदान्त सारको हो। गुरुनाम गुरु हो भगवान ईश्वर, अतएव ईश्वर वदन्ति, ईश्वरम वदन्ति विद्वांस भन्नु पर्यो यहाँ ईश्वरको व्याख्या। अब तपाईँ त्यस्ता जगतका ईश्वर अब यो भन्दै हुनुहुन्छ वासुदेव अखिल्ला आवास। अब वासुदेव त अब कति ठाउँ भन्यो पनि होला। अब वासनाथ वासुदेवस्य भन्ने, अब वसु भनेका चाहिँ सम्पूर्ण प्राणी हुन्, देव भनेको क्रीडा गराउने, वासु भनेको सम्पूर्ण प्राणीहरूलाई, देव भनेको कस्तो प्रकारको कर्म गर्छ त्यही अनुसारले सुख दुःखमा खेलाउने। कसरी देव भयो? दिव्य क्रीडा विजिगीषा, क्रीडा गराउने, दिव्य क्रीडा, क्रीडा अर्थ भयो देव शब्दको अर्थ। भगवान्ले क्रीडा गराउनुहुन्छ संसारमा, कसैलाई लीला गरेर, कसैलाई आफ्नो कर्म अनुसार कस्तो छ सुख दुःख अब विद्या दिने, उसको कर्म अनुसारलाई खेलाइदिनुहुन्छ भगवान्ले। यसै कारणले देव यस्तो भगवानको नाम हो, श्रेष्ठ देव। दिव्य क्रीडा विजिगीषा व्यवहार द्युति स्तुति मोद मद स्वप्नकान्ति गतिसु, यो सबै गति दिने पनि देवको अर्थ हो। अब यहाँ धेरै अभ्यर्थक छ देवको, वासु भनेको त्यही हो। अखिल आभास, सम्पूर्ण प्राणीहरूमा चाहिँ रहने, घट घटमा रहने, आभास गर्ने। भगवान्लाई कसले ठग्न सक्छ? पाप गर्छ त अघि भगवान्ले जानिहाल्नुहुन्छ, पाप पुण्यको त अब केही छँदै छैन। त्यसैले भगवान्लाई अन्तर्यामी हुनुहुन्छ भगवान्। तर अन्तर्यामी हुनुहुन्छ पापीको लागि, त्यस्तो हिंस्रकको लागि परैबाट हेरिरहनुहुन्छ भगवान्ले। जे जे गर गर, अहिले तैँले गर्भवासमा कसरी मलाई स्तुति गरेर आफ्नो सान्जलिक अञ्जली बाँधेर पैदा हुने खेर चाहिँ शिरमा हात राखेर पैदा भइस् नि, प्रतिज्ञा गर्छु हजुरको चरणारविन्दको सेवा गर्छु, म हजुरको शरण पर्छु भनेको कुरा बिर्सिस् नि, जेसुकै गर भन्नुहुन्छ पापीलाई भगवान्। परबाट चाहिँ हेर्नुहुन्छ अझै पनि कति गर्छस् गर। अब भगवान् भन्नुहुन्छ फेरि तदनु वेदले वर्णन गरेको छ नि त, तदनु पथम कुलाय मिदमात्म सुहृत प्रियवत चरति तथोर्मुखे। हेर त भगवान् उन्मुख हुनुहुन्छ जीवको लागि, तर उन्मुख भए तापनि अब भगवान्लाई सम्झेन भने के भगवान्ले हेर्नुहुन्छ त? हेर्नुहुन्न। यस कारणले भगवान् यस्ता हुनुहुन्छ। तपाईँ नारदले कति गर्नु, नारद सूत्रमा पाञ्चरात्रमा यो सबै कुराहरू बताउनुहुन्छ, तर यहाँ संक्षेपले स्तुति गर्दै हुनुहुन्छ। सातताम प्रवर प्रभो, प्रभो समर्थ हुनुहुन्छ हजुर। प्रवर कस्तो? सातताम सत्वगुणी भक्तहरूको लागि तपाईँ प्रवर हुनुहुन्छ। अर्थात् सम्पूर्ण यदुकुलहरू कस्ता थिए? उनीहरू पापदेखि डराउँथे, उनीहरू सत्वगुणी थिए। त्यस कारणले सत्वताम प्रवर प्रकर्षेण वृणोतीति वर तत्समुद्धौ। यस कारणले अब सत्वताम प्रवर प्रभो भन्नुहुन्छ। त्वम आत्मा सर्वभूतानाम, तपाईँ सम्पूर्ण प्राणीहरूका आत्मा रूप हुनुहुन्छ नि त, तर तपाईँ एकै हुनुहुन्छ, तपाईँदेखि अर्को को छ र? तपाईँ एक हुनुहुन्छ, तर एक भए तापनि के हुनुहुन्छ तपाईँ? हे भगवान् हजुर, यदसाम भनेको दारुणाम, यधसाम यधस शब्ददेखि षष्ठीमा यधसाम दारुणाम, दारुको ज्योति कहाँ हुँदैन? गुढ भन्छ नि त, यहाँ तल्लोमा गुढ भयो, त्यहाँ ढोकेको हुन्छ, दारुमा अग्नि हुन्छ। तर के त्यो अव्यक्त रूपले हुनु, अग्नि जसरी अव्यक्त रूप हुन्छ दारुमा लकडीमा, त्यस्तै तपाईँ प्राणीहरूको घट घटमा अदृश्य रूप हुनुहुन्छ। अब अदृश्य हुनुहुन्छ, गुढ हुनुहुन्छ। अनि गुहाशय, यी अर्को शब्दले भन्यो यहाँ गुहा भनेको त्यो अब आफ्नो इन्द्रिय रूपी हृदय रूपी गुहामा आश्रय गर्ने। गुहाशय भनेको, गुहा भनेको हृदयाकाश, आश्रय लिनुहुन्छ। कस्तालाई लिनुहुन्छ त तपाईँ आश्रय? जसको अन्तस्करण शुद्ध छ, खाद्य अखाद्य छुट्याएर त्यो अन्तस्करण शुद्ध बनाएको छ, निर्मल बनाएको छ। अब सम्पूर्ण काम क्रोध लोभ मोह मद इत्यादिलाई त्याग गरेको छ। ती सबै मायाका चाहिँ ती परिचर हुन्, ती दुष्टहरूलाई, ती शत्रु हुन्, तिनीहरूलाई चाहिँ हटाएको छ। जसले शुद्ध छ भने अनि त्यहाँ भगवान् बस्नुहुन्छ, त्यसलाई चाहिँ कृपा गर्नुहुन्छ भगवान्। यसै कारणले त ठुल्ठुला योगीहरू भगवान्का भक्तहरूको हृदयमा भगवान्को वास हुन्छ। त्यसलाई शुद्ध गर्नको लागि सत्वगुण पवित्र बनाइदिनुहुन्छ। त्यसको हृदय जुन पवित्र छ त्यो स्थान, त्यो पवित्र स्थानमा भगवान्ले वास गर्नुहुन्छ। जसको शुद्ध हृदय छैन भगवान् त्यहाँ बस्नुहुन्न। यसै कारणले खाद्य अखाद्य भक्ष्य भक्ष्य लेया लेयादिको कुरा विचार राखेर भगवानको भजन कीर्तन, भगवानको भक्त बन्न सक्छ, नभए हुँदैन। यी नारदको वचन हो, यो भागवतको वचनमा। अब यस्तो प्रकारका गुहाशय। अब साक्षी, तपाईँ कस्ता हुनुहुन्छ? साक्षी त भइजानुभयो नि। अहिले अव्यक्त हुनुहुन्थ्यो, निर्गुण हुनुहुन्थ्यो, सगुण हुनुभयो मेरो लागि। किन साक्षी? अक्षिभी सहित साक्षी, साक्ष्य। अब अक्षिभी सहित साक्ष्य, अब साक्ष्य अस्य अस्तित्व साक्षी। अब त्यस्तो हुनुभयो नि त, हजुरले दर्शन दिनुभयो भनेको साक्षीको अर्थ। अब त्यो साक्षी महापुरुष, हजुर त महापुरुष भइबक्सिनुहुन्छ। हजुरभन्दा पहिले को छ र? एको होम ब्रह्म, पहिले त एकै हुनुहुन्थ्यो भगवान्। अब लीला गर्नको लागि त्रिपाद विभूतिबाट भगवान् लीला विभूतिमा आउनुभयो। हजुरले के गर्न सक्नुहुन्न र? महापुरुष हजुर ईश्वर हुनुहुन्छ, समर्थ हुनुहुन्छ अब भनेर नारदले स्तुति गर्नुहुन्छ। आत्मनात्माश्रय पूर्वं माया सृजते गुणान तैरिदं सत्य संकल्प सृजसी अतसी अवसी ईश्वर। अब त ईश्वरको अहिले त्यहाँ त्यसको विश्लेषण गरिँदैछ। त्यो ईश्वर त अब यहाँ तिनवटा श्लोकमा आयो, तर यहाँ चाहिँ ईश्वर त्यसै भनेको होइन हजुरलाई भन्नु। अब यहाँ के हुनुहुन्छ हजुर? आत्माश्रय, हजुर त स्वतन्त्र हुनुहुन्छ। आत्माश्रय आश्रय, आफैमा आश्रय गर्नुहुन्छ। हजुरको को छ र अर्को आश्रय गरेर यस्तो कर्म गर्ने को छ? हजुरको आश्रय छैन। भक्तले त हजुरको आश्रय लिन्छन्, तर हजुरको आश्रय के छ त? आफै स्वतः स्वतन्त्र भइबक्सिनुहुन्छ भगवान्। नारद भन्नुहुन्छ आत्माश्रय आत्मना पूर्वम, हजुरले त आत्मना स्वेन, पूर्वम भनेको पहिले भन्नु न, कल्पको पहिले के गर्नुभयो? पहिले माया सृष्टि गर्नुभयो, प्रकृति माया। अनि त्यो मायाले लिएर के भयो? गुणान, मायाबाट महतत्व, अहङ्कार आदि। अनि अहङ्कार हुँदै हुँदै सत्व रजो तम तीन प्रकारका अहङ्कार, त्यो त हामीहरूले पढ्दै आयौँ। अनि त्यसबाट नि अनि पृथ्वी आप तेज वायु इत्यादिबाट प्रपञ्च बन्यो, संसार। प्रपञ्च भनेको पञ्चीकरण भयो नि त। अब म त पञ्चीकरण गणना गरेको साधु हुँ भन्छन् नि त। कोही कोही साधुहरू त्यसै देखाउटी गर्नुहुन्छ, क्या हो पञ्चीकरणको अर्थ त्यो थाहा नै हुँदैन हो। त्यसो हुँदा प्रपञ्चमा चाहिँ आउनुभयो, तर अब तपाईँलाई प्रपञ्चले रोक्दैन नि। अप्राकृत स्वरूप हो त हजुरको। हामी सबै देवता ब्रह्माजीको पनि प्राकृत शरीर हो, हजुरको चाहिँ अप्राकृत हो। यी गुणान सृजते, यी गुणहरू सृष्टि तपाईँदेखि भए। अब तपाईँ त सत्य सङ्कल्प, सङ्कल्प हजुरको के हो? प्रतिज्ञा हजुरको सङ्कल्प। सङ्कल्प कसो? सम्यक कल्पते इति सङ्कल्प, कृपु सामर्थ्य, धातुदेखि सङ्कल्प बन्यो। सङ्कल्पको अर्थ क्या हो? जे गर्न सक्नेलाई सामर्थ्य भनिन्छ नि त। यस कारणले सङ्कल्प सामर्थ्य हुनु, जुन कर्म गर्दा सामर्थ्य छु है म अहिले चाहिँ म शुद्ध भएको छु भन्ने कुरा बुझ्यो नि त। सङ्कल्प हरिओम त सत्य सत्य सङ्कल्प त गरिन्छ त नि, के गरेको हो? यसो पानी समातेर त्यो लाटाको जस्तो चारपट्टि मन घुमाउने त होइन त। सङ्कल्प भनेको सामर्थ्य, सामर्थ्य भनेको शुद्ध तीर्थ स्नान इत्यादि गरिसकेपछि अनि लाग्यो, अघि विनियोग गरेको छ नि त। अनि विनियोग गर्दा अहङ्कारी से गुरुले भन्नुहुन्छ, अहङ्कारी से भन्न लाउनुहुन्छ, बिचरा जजमानले के जान्दछ, तर पनि यस्तो है भनेर करिसे तत्सन्न मम भनेको छ। फेरि तत् सत्य चाहिँ सत्य कुरा सम्झिए नमम, यो संसारको केही पनि होइन, यो नश्वर हो भनेको तत्सन्न मम भनेर हामी भन्छौँ नि, जजमान कहाँ गएर सङ्कल्प गर्ने हो। त्यस्तो प्रकारले भगवान् त्यसो होइन, भगवान्को चाहिँ सत्य सङ्कल्प, असत्य सङ्कल्प छैन। सत्य प्रथम सत्य परम त्रिसत्यम सत्यस्योनिम निहितञ्च सत्य सत्य से। अब हेर्ने कतिवटा सत्य छ त्यो श्लोकमा, 6वटा छ क्यार, अर्थ त बेग्लै हुन्छ। सत्य भनेको निहितम च सत्य, संसारमा चाहिँ व्याप्त छु। अब कति छ कति त्यसको सत्य सङ्कल्प सबै हजुर हुनु। यो भन्नु हजुरले अब सृजसी सृष्टि गर्ने नि हजुर, अनि अत्सी नाश गर्ने भनौँ न, असभूमि हुने, अवशी, अवशी यहाँ तिनवटा क्रियापद छ, सृजसी अत्सी अवशी गर्ने को ईश्वर भगवान तपाईँ नै हुनुहुन्छ नि त। अब के सृष्टि गरे हो त हजुरले? ब्रह्माजीले गरे त भन्छौँ त, अरू अरू ठाउँमा पढिन्छ, तर त्यो ब्रह्माजीलाई लगाउने को हो त? हजुर नै हुनुहुन्छ नि मायाले। यसो गर ब्रह्मा, भगवान्ले रूप त तिनवटा लाउने, तपाईँ यसो गर, ऊ शङ्कर यसो गर, भगवान्ले हराउनु भयो। त्यसलाई के भन्छ?
मयाध्यक्षेण प्रकृति सूयते सचराचरम, प्रकृतिले भने। अनि भगवान अध्यक्ष भएपछि त अध्यक्षको कुरा त मान्नु पर्यो नि। अध्यक्षको कुरा नमानिकन किन अध्यक्ष पारेको त हामीहरूले कोही समाजमा, त्यसको कुरा मान्नुपर्छ। हो त्यस्तै भगवान अध्यक्ष, अरूलाई भगवानले प्रेरणा गर्नुहुन्छ, भनिसकेको हुन्छ। यस कारणले मया अध्यक्षेण प्रकृति, प्रकृतिले अनि गर्ने काम गर्छ। सूयते ब्रह्माजीलाई त्यसै भनेको छ, तिमीले यसो गर, शङ्करलाई यसो गर। हामीले त्यो पढ्दै आयौँ। सृजामी तन्युक्तोस्मी भनेको छ ब्रह्माजीले। हजुरले शक्ति दिनुहोस्, जे जे चाहिन्छ त्यो हजुरको कृपा हो, अनि मात्रै म गर्न सक्छु सृष्टि भनेर भनेको हुँदा, अनि भगवान्ले आदेश दिएको हुनाले कसरी त अब त्यसको घरको मालिक छ, धेरै लगायो है त्यहाँ, अब चाहिँ मिस्त्रीहरू लगायो घर बनाउन, त हुन त मालिकले बनाएको होइन नि, त्यो मिस्त्रीको घर हो त, त्यो मालिककै घर हो नि। मालिक को भयो त यहाँ संसारमा? भगवान। अनि भगवानकै आदेश अनुसारले सृष्टि गर्नुभयो ब्रह्माजीले। भगवान तन्युक्तस्मै हरो हरति तद्वश, भगवानको नारद भन्दै हुनुहुन्छ, हरो हरति तद्वश, सृष्टिलाई त्यो पछि त्यसलाई नाश गर्ने पनि को हो त? हर। तर भगवानकै हजुरकै नियुक्तिबाट, हजुरकै वचनबाट उनले नाश गर्न सक्नु शक्ति दिनुभयो नि हजुरले, रूप अर्थात् हजुरकै रूप भनौँ, हजुरले शक्ति दिनुभयो तिनीहरूलाई सृष्टि विचार गरेर। यो त पाङ्ग मोक्ष, अपाङ्गबाट चाहिँ अब तिनीहरूलाई सृष्टि गर्नुभयो हजुरले। मुक्ति यो सबै सारा संसार नाश गर्नु पनि एकोहम ब्रह्म हुँदा हजुरबाटै भयो नि भन्ने कुरा हो। ईश्वर तै इदम सत्यसँग, इदम भनेको यो संसार पनि भगवान्ले सृष्टि गर्नुभएको पहिले पूर्वम, अब त्यहाँ पहिलाको कुरा यो इदम तपाईँ यस्ता हुनुहुन्छ। सत्वम भूधर भूतानाम दैत्य प्रथम रक्षसाम अवतीर्णो विनाशाय सेतुनाम रक्षणाय च। सप्तम हजुर कस्ता हुनुहुन्छ? नारद ऋषि भन्दै हुनुहुन्छ, स्तुति गर्नुहुन्छ। भूधर भूतानाम, भू भनेको भूधर, पृथ्वीका राजाहरू भए भूधर भनेको, अर्थात् ती भूत प्राणीहरू जति पृथ्वीमा छन् तिनीहरू कस्ता कस्ता दैत्यले कस्तो कर्म गरे, अब ती दुष्टहरू हुन्। प्रथम प्रमथ भनेको कुबेरका यी अनुचर, यी पनि राक्षस जस्तै जस्तै हुन् यक्षहरू, अनि राक्षस भए यिनीहरूलाई के गर्नु? विनाशाय अवतीर्ण, विनाशाय नाश गर्नको लागि अवतीर्ण आउनुभयो। त्रिपाद विभूतिबाट लीला विभूतिमा आउनुभयो हजुर, यो पृथ्वीको रक्षा गर्नको लागि, भार हरण गर्नको लागि। अब रक्षणाय च सेतुनाम, धर्म मर्यादाको रक्षा गर्नको लागि। सेतु भनेको पुल भन्छ खासमा, पुल भनेको क्या हो? धर्म हो। पुलबाट तरिन्छ नि त हामी, त्यो पुलबाट त्यो समुद्र तरिन्छ भने नदी तरिन्छ। त्यस्तै प्रकारले यो संसाररूपी नदी अब यसबाट तर्नको लागि चाहिँ हजुर सेतु हुनुहुन्छ, मर्यादा स्थापन गर्नेवाला। सेतु नाम मर्यादा नाम, धर्म मर्यादाहरूको रक्षणाय च, रक्षा गर्नको लागि हजुर अवतीर्ण ओर्लिनुभयो त्रिपाद विभूतिबाट। अवतीर्यते इति अवतीर्ण, यो संसारमा आउनुभयो नि त्रिपाद विभूतिबाट भने हजुर यस्ता हुनुहुन्छ भन्दै हुनुहुन्छ। दिष्टा ते नियतो दैत्यो लीलयायम हयाकृति। अनि दिष्टा भनेको बहुत आनन्द भयो भगवान। ते त्वया निहित दैत्य, यो दैत्य हजुरले खतम गर्नुभयो लीलया, लीलैपूर्वक। अयम हयाकृति, घोडाको रूप धारण गर्नेवाला, अयम यो हयाकृति केसी यस्य हेसित सन्त्रस्तान। अब यसको हेसित भनेको क्या हो? यसको हिललाई कराईले यो he गर्छ नि त यो घोडा त। हेसित भनेको त्यस्तो प्रकारको डरलाग्दो शब्द, बडा सन्त्रस्ता, अब त्यसरी डराएका अब तिनीहरू के अनिमिषा दिवम त्यजन्ती। अब त्यसो गरे यसको चाहिँ शब्दले त देवताहरू पनि स्वर्गलोक त्याग गरेर भाग्थे। यस्तो प्रकारको यो दैत्य हजुरले वध गर्नुभयो। दृष्ट्या अब आनन्द भयो यी प्रजालाई भनौँ। अब फेरि उहाँले भविष्यवाणी गरेर अब भगवान्कै प्रशंसा गर्नुहुन्छ भविष्यको कुरा। अब चाणुरलाई मुष्टिकलाई एवं यसलाई पनि मार्नुहुनेछ, देख्नेछु म। मल्लानाम अन्यश्च हस्तिनम, अब त्यो हात्ती खुला पिठलाई पनि मल्ल भनेको ती चाणुर मुष्टिक आदि जति मल्ल छन्, कंसञ्च नियतम द्रक्ष्य, कंसलाई पनि मरेको द्रक्ष्य देख्नेछु म। हे भगवान्, कहिले भन्दा परसो अनि पर्सिकै दिनमा हजुरले वध गर्नुहुनेछ, नाश गर्नुहुनेछ। हे विभो, त्यही तपाईँले अब तस्यानो अनि त्यसपछिबाट तस्य त्यसपछिबाट अनुपछि पश्चात अनि शङ्खासुर, यवनासुर, मुर दैत्य, मुराणाम यिनीहरू दैत्यहरूलाई समाप्त गर्नुहुनेछ। नरकासुरलाई, नरकस्य च नरकासुरलाई, अनि त्यस पछाडि नरकासुरलाई वध गरेर भौमासुर हो नरकासुर भनेको, अनि त्यसले चोरेको जो एउटा चाहिँ अदितिको कुण्डल छत्र, अनि त्यो जिम्मा दिनुहुनेछ। पारिजात अनि हरण गर्नुहुनेछ स्वर्ग गएर अपहरणम। अनि इन्द्र पनि त्यहाँबाट चाहिँ यहाँको चाहिँ पुष्प लानु हुँदैन भन्दा हजुरले पराजय गर्नुहुनेछ। भूत भविष्य सबै जान्नुहुन्थ्यो नारद, यस्तो गर्नुहुनेछ। अनि वीर कन्या नाम ती वीर थुनेका वीर कन्याहरूको उद्वाहम विवाह गर्नुहुनेछ। अनि त्यसपछिबाट वीर्य शुल्कादि लक्षणम, अब त्यो कस्तो भने उद्वाह चाहिँ कस्तो भने वीर्य नै शुल्क छ तपाईँको, कसैले केही दिनु पर्दैन, त्यो पराक्रमद्वारा नै शुल्क त्यही हुन्छ। आदि यी लक्षणले युक्त भएको उद्वाह त्यो विवाह गर्नु। नृगस्य मोक्षण, नृग राजालाई मुक्त गराउनु हुनेछ छेपारोहिणीबाट, पापबाट पापात। अनि द्वारकायाम जगत भदे, त्यसपछिबाट हे जगतपति, जगतका मालिक, जगतलाई पाती रक्षा तिथि तत्समुद्दौ जगतपति, हे भगवान जगतका रक्षक हजुर हुनुहुन्छ द्वारकायाम, अनि त्यहाँ चाहिँ द्वारकमा जानुहुनेछ। त्यहाँ पनि के कार्य गर्नुहुनेछ? लीला स्यमन्तकस्य छ, स्यमन्तक मणि ल्याउने आदानम ल्याउनुहुनेछ। भार्या स्त्री सहित त्यहाँ अर्की स्त्री सत्याको विवाह गर्नुहुनेछ, सत्यभामा। अनि मृतपुत्र प्रदानम, अब मरेका गुरुका पुत्रहरू, ए गुरुका होइन ब्राह्मणस्य स्वधाम त ब्राह्मणका मरेका पुत्रहरू पनि ल्याइदिनु हुनेछ आफ्नो धाममा गइकन। अनि पौण्डकस्य वधम पश्चात पौण्डक नाम गरेको दैत्यको वध गर्नुहुनेछ। काशीपुरी दीपन, काशीपुरीको अनि आफ्नो सुदर्शन चक्रले दीपन गर्नुहुनेछ। काशीपुरीलाई शुद्ध बनाउनु हुनेछ, सुदर्शन चक्रबाट सबैलाई चक्राङ्कित गर्नुहुनेछ भन्ने कुराहरू अब भन्नुहुन्छ नारद ऋषि। भविष्य कार्यको वर्णन गर्दै भन्नुहुन्छ। अनि दन्तवक्त्रस्य निधनम, निधनम भनेको त्यसको जीवन उद्धार इत्यादि। चैद्यस्य च महाक्रदौ, महाक्रदौ भनेको राजस्व यज्ञमा चैद्यस्य, अब यतापट्टि शिशुपालको वध गर्नुहुनेछ। यानि अन्यानि वीर्याणि, अरू अरू यस्ता वीर भनेको पराक्रमले युक्त भएका कर्महरू गर्ने हुनेछ। भगवान हजुरले द्वारकाम आवासन सन्, द्वारिका शहरमा बस्दा हुँदा तपाईँ यो सबै कर्ता गर्नुहुनेछ। अब तानी गेयानी कविवीर भुवि, भुवि पृथ्वीमा कविभि विद्वद्भि विद्वानहरूले गेयानी तानी, अब ती सम्पूर्ण गाना गर्ने चरित्रहरूलाई गाना गर्ने, ध्यान गर्ने, चिन्तन गर्ने, स्मरण गर्ने कर्महरू चाहिँ अब हजुरले कर्ता गर्नुहुनेछ। अहम द्रक्ष्यामि, म देख्नेवाला छु है हजुर भगवान। अब स्तुति गर्नुहुन्छ। अथ ते कालरूपस्य अनि क्षपैष्णो अमुष्य वै अक्षौहिणी नाम निधनम द्रक्ष्याम्यर्जुन सारथे। अनि महाभारत युद्ध हुनेछ, कालरूप भएका तपाईँ अब यो क्षपैष्णो अवश्य यो संसारको नाश गर्ने इच्छा गर्नुहुन्छ कालरूप भएर। अब ती धृतराष्ट्रका ती दुर्योधनका अक्षौहिणी नाम निधनम यिनीहरूको नाश गर्नुहुनेछ। कसबाट? तपाईँबाट। अर्जुन सारथी जसको हुन्छन् त्यतिखेर, अनि ती सारथी भएका तपाईँद्वारा निधनम निधन द्रक्ष्यामी देख्नेवाला छु म भनेर स्तुति गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ। विशुद्ध विज्ञान घनम सुसंतया समाप्त सर्वार्थ ममोघ वाञ्छितम तपाईँ कस्ता हुनुहुन्छ हे भगवान? विशुद्ध ज्ञान छ तपाईँको। तपाईँको ज्ञान कस्तो छ? शुद्ध ज्ञान छ, विशुद्ध, अत्यन्त शुद्ध सत्वगुण स्वरूप हुनुहुन्छ, ज्ञान घन ज्ञानले युक्त भएका हुनुहुन्छ। स्वसंस्थया, अब तपाईँ कस्तो हुनुहुन्छ? स्वरूपतया, सम्पत्ति, ऐश्वर्य, लीला, त्यस्तो संस्थया, त्यसबाट चाहिँ के गर्नुहुन्छ? समाप्त सर्वार्थम अमोघ वाञ्छितम, अब विशुद्ध ज्ञान घनम, त्यस्तो प्रकारको कर्म गर्नुहुनेछ। अब समाप्त गर्नुहुनेछ सम्पूर्ण अर्थ, सम्पूर्ण प्राणीहरूले के के चाहिन्छ त्यो त्यो पनि दिनुहुनेछ भक्तलाई। दुष्टलाई पनि समाप्त गर्दै गर्दै अमोघ वाञ्छितम, भक्तहरूलाई के गर्नुहुन्छ? अमोघ त कहिल्यै पाइ नसक्नेवाला वाञ्छित भनेको इच्छापूर्वकको कामना पुरा गर्ने तपाईँ नै हुनुहुन्छ। तपाईँलाई वन्दना, साष्टाङ्ग नमस्कार भन्नुहुन्छ। स्वतेजसा, ए सकिँदैन क्या आज?
सकिँदैन। गुरुजी, यो स्वसंस्थया स्वरूपेण भन्ने स्वरूप भन्ने छ।
स्वरूप, स्वरूप, अब स्वरूप भगवानको के? स्वयं स्वरूप सम्पत्ति ऐश्वर्यले नै तपाईँ गर्नुहुनेछ। ईश्वर भन्ने शब्द त आयो नि, अघि कति ठाउँ आयो हो, त्यही ईश्वरको त्यो, त्यसैलाई बुझ्नुपर्छ।
ए ईश्वर आयो।
स्वसंस्थया आफ्नो शक्ति, ऐश्वर्य, बल, वीर्य, त्यो संस्था भनेको क्या हो? त्यही हो। त्यसलाई चाहिँ के भन्छ? स्वरूप सम्पत्ति भगवानको आफै गर्नुहुन्छ, कसैसँग चाहिँ आश्रय गरेर गरेको होइन। हजुरले लीला स्वतः एव जो विचार छ त्यही विचारले गर्न सक्नुहुन्छ। अरू देवताहरूले, ब्रह्मादि देवताहरूले त के विचारले सक्दैनन्, अनि हजुरलाई पुकार्छन् र मात्रै हजुरले शक्ति दिनुहुन्छ, अनि मात्रै कर्म गर्न सक्छन्। प्राणीहरूले पनि जति इन्द्रियमा शक्ति दिने हजुर नै हुनुहुन्छ। हो, त्यसैको बुझ्नु पर्यो त्यो ससंस्थया। स्वसंस्थया भनेको स्थागति निवृत्त, स्वसंस्था भयो नि त, होइन र?
हजुर,
गति निवृत्ति, मारेर तिनीहरूलाई उद्धार गर्ने पनि गति दिने पनि भन्ने अर्थ भयो। अब यो चाहिँ धातुको अर्थ गयो है यसमा, त्यहाँ टिकामा छैन होला, त्यही है हाई के के भन्छन् ओर्छन् त्यहाँ टिकामा पनि। तर हो, त्यसो हुँदा यो धातु पाठ पढेर व्याकरणको व्युत्पत्तिबाट नै अब स्थागति निवृत्त दुईटा अर्थ भयो नि त।
अझै यहाँ त मूल मात्रै छ,
स्थागति संस्था या त त्यही बन्यो नि त शब्द।
निवृत्ति र गति दुई अर्थ भयो।
अनि गति पनि दिने निवृत्ति पनि गर्ने। कसलाई गति दिनुभयो? अब ती सबै भक्तलाई गति दिनुभयो, उहाँले वध गरेका ती देवताका अंश थिए तिनीहरूलाई गति दिनुभयो, स्थागति अनि निवृत्ति संसारबाट मुक्त गराइदिनु भयो भन्ने अर्थ पनि गयो। स्वसंस्थाको त्यही हो, व्याकरणकै अर्थ हुन्छ यहाँ, हो त्यही नै हो। कि केही शङ्का छ भने भनौँ, त्यति नै हो,
छैन गुरुजी।
त्यही हो। अब स्वतेजसा नित्य निवृत्त माया गुणप्रवाहम भगवन्त मीमही। अब स्तुति गर्दै हुनुहुन्छ नारद ऋषि। अब स्वतेजसा हजुर त आफ्नै तेजबाट के गर्नुभयो? नित्य निवृत्त माया, नित्य निवृत्त निरन्तर हटाएको छ मायाको गुणको प्रभाव। क्या हो गुणको प्रभाव भनेको? यो जति पनि संसार हो गुणबाट बन्यो नि त। अब माया भयो, महतत्व अहङ्कार भयो, गर्दै गर्दै सत्व रजो तम गुणबाटै अनि प्रवाह भनेको त्यसको प्रवाह हुँदै हुँदै संसार आयो। अनि हो त्यो संसारलाई निवृत्ति गर्ने त के हो? हजुर नै हुनुहुन्छ नि। मायालाई निवृत्ति गर्ने के हो? हजुर नै हुनुहुन्छ नि। त्यो मायाले आवृत गर्यो भने मुमुक्षु बन्न सक्दैन, बद्ध हुन्छ। अनि हो त्यो बद्ध त संसारमै घुम्छ, यमलोक जान्छ, फेरि जन्मिन्छ, मर्छ। अनि दैवी एषा गुणमयी मम माया दुरत्यया माम एव ये प्रपद्यन्ते मायाम एताम तरन्ति ते। त्यसै यहाँ होइन भगवान कृष्णले गीतामा हो। त्यसो हुँदा अब त्यही कुरा यहाँ भयो, गुणप्रभाव संसार। अब संसारलाई पनि निवृत्त गर्नेवाला तपाईँ हुनुहुन्छ, त्यसलाई यो भगवन्तमको विशेषण भयो नि यो। अनि भगवन्तम यस्ता भगवान षडैश्वर्य सम्पन्न उत्पत्तिम प्रलय चैव भूतानाम आगति इत्यादि जो भनिहाल्यो अस्ति नै, ईमही। अब यस्ता प्रकारका हजुरलाई म साष्टाङ्ग दण्डवत शरण पर्छु भन्दा भयो। इमही म मात्रै होइन, इमही बहुवचन छ।
इमही ध्यायमा
ध्याएँ मैले हुन त नारदले मात्रै गरेको हो नि, म मात्रै होइन कि सबै प्राणीहरू मनुष्यहरूले गर है भएमा हामी सबै भएर हजुरलाई यसो गर्छौँ भने नि भाव त गहिरो छ नि त यसको। इमै भयो, नभए इम हुन्थ्यो, नौमी हुन्थ्यो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयं नमः। व्यासजी मात्रै भन्नुहुन्छ, स्तुति गर्नुहुन्छ, तर त्यहाँ किन बहुवचन भयो त त्यो श्लोकमा? श्रोता र वक्ता जम्मैलाई मुक्त गराइदिने, हामी सबैको चाहिँ साष्टाङ्ग छ भनेको नि त व्यासजीले। हो त्यही कुरा यहाँ बहुवचन आयो। इमै त्वामीश्वरं स्वाश्रयमात्म माया विनिर्मिता शेष विशेष कल्पनम क्रीडार्थ मध्यात्म उत्तम आत्म मनुष्य विग्रहम। यहाँ अद्य आत्य आत्म मनुष्य विग्रहम भए न तस्मै धुर्यम यदुवृष्णि सात्वता। तपाईँ कस्तो हुनुहुन्छ? यहाँ अर्कै पनि आयो, ईश्वर सर्वसमर्थ स्वाश्रयम आत्ममाया। कसको आश्रय लिनुहुन्छ त? स्वस्वस्मिन आफै आश्रय, आफैको विचारले लीला गर्नुहुन्छ नि हजुर। यी स्वाश्रयम आत्ममाया, त्यो मायालाई चाहिँ लिनुभयो नि त। फेरि माया नलिई पनि भगवान् गर्नुहुन्न अरे नि त। अजोपि सन्नव्यात्मा भूतानाम ईश्वरोपि सन् प्रकृतिम स्वाम अधिष्ठाय सम्भवामी। के भन्छ युगे युगे कहाँ छ
सम्भवाम्यात्ममायया।
माया।
सम्भवामि आत्ममाया।
अब त्यसमा लिएर म गर्छु भनेको कुरा हो। अब यहाँ के हो? विनिर्मित अशेष विशेष कल्पनम। अब यो यसको चाहिँ भयो है। अब के भयो? विशेषण निर्मित गरेको छ, कसले रचित गरेको छ। अशेष भनेको सम्पूर्ण, विशेष कल्पनम भनेको चाहिँ के हो? विशेष कल्पना गरे। के गरे? अब कस्ता गर्नुभयो हजुरले भने यो स्तुतिकै हो। विशेष कल्पना के गर्नुहुन्छ भगवान्? प्रकृति भयो अनि महतत्व अहङ्कार हुँदै हुँदै महत्व आदि इत्यादि भएर ती देवताहरूले पनि कर्म गर्न सकेनन्। अनि हजुर एउटा स्वरूप हुनुभयो ब्रह्माण्ड रूप, त्यसमा अनि हजुरको शक्ति चेतना प्रवेश भएर मात्रै यिनीहरूले काम गरे। अब तपाईँ नहुनु भने के गर्थ्यो त? जीवात्माले पनि केही गर्न सक्दैन, तर त्यसको अन्तर्यामी भएपछि जीवात्माले शक्ति पायो। तर यो बुढो हुँदै गएपछि इन्द्रियहरू केही गर्न सक्दैन, शिथिल हुँदै हुँदै जान्छन्। इन्द्रियले छाडेपछि गयो, भगवान्ले नि छाडिदिनुहुन्छ, अनि स्थूल शरीर मात्रै रह्यो, अनि नश्वर भन्नु है त्यो। अनि त्यसलाई भन्छ त्रिविध सङ्गीतम। संज्ञा चाहिँ तिनवटा पायो नि त। केहीले खायो भने टट्टी भयो, अग्निले जलायो भने भस्म भयो, केही पृथ्वीमा चाहिँ छिपायो भने किरा पर्यो। तीन प्रकारको संज्ञा हुन्छ यो शरीरको। षड्विकार भनेको त्यसै होइन, अस्ति जायते वर्धते अपक्षयते विनश्यति, यी छ विकारले युक्त भएको यो स्थूल शरीर हो। यसकारण यस्तो शरीर भए तापनि साधन गर्न त समर्थ यही हो नि। साधनको एउटा माध्यम त यही शरीरबाटै हुन्छ नि। शरीर माध्यम खलु धर्म साधन हो। त्यसो हुँदा यहाँ अब यो भन्दै छ अशेष विशेष कल्पनम, सम्पूर्ण रचित गरेको छ यी तत्त्वहरू जसले कल्पना गरेको छ हजुरले। अब कसैले हजुरको लागि भेदभाव नगरो, सबै भगवान नै तपाईँ नै व्याप्त हुनुहुन्छ संसारमा। अघि साक्षी भन्ने हामीहरूले गऱ्यौँ नि त शब्दको अर्थ। अक्षिभी सहित साक्षी, साक्ष्य अनि अत यिनी ठनौ लाग्यो फेरि त्यहाँ सूत्र त साक्षी त आयो नि, साक्षिन शब्द बन्यो अघि पढियो हो। त्यसैको यहाँ विश्लेषण हुँदैछ। क्रीडार्थम, क्रीडा गर्नुको लागि संसारमा। अद्य भनेको क्या हो? अस्मिन समय, यही समयमा नि मैले देखेँ नि त, साक्षी त हजुर भइजानुभयो, दर्शन पाएँ, मेरा नेत्रले हजुरको दर्शन गर्न पाएँ, हजुरको नाम साक्षी छ भने अब हो त्यस्तो प्रकारले क्रीडार्थम अद्य भनेको अस्मिन समयमा के गर्नुभयो? आत्ममनुष्य विक्रम गर्नुभयो नि त। मान्छे त देखिनुहुन्छ नि हजुर, मान्छे हामी जस्तै, तर हजुरको कर्म लीला कसले हो? हजुरको चाहिँ केही कर्मै छैन, लीला कस्तो गर्नुहुन्छ? स्वेच्छया भन्ने यो आयो ठाउँ ठाउँमा हो। यस्ता हुनुहुन्छ विक्रम, यस्तो मनुष्य मानुष्य। फेरि यदुवृष्णि सात्वताम, यिनीहरूको मध्येमा के धुर्यम श्रेष्ठ, यी सबैमा यदुवृष्णि सात्वताम धुर्यम श्रेष्ठ भन्छन्, तर तपाईँ बालकै जस्तो हुनुहुन्छ, कर्म गर्नुभयो त्यस्तो, लीला त्यस्तो गर्नुहुन्छ तपाईँको न त अस्मि शरणागतोस्मि नतोस्मि शरणागतोस्मि भन्नुभयो। श्री शुक उवाच एवं यदुपतिं कृष्णं भागवत प्रवरो मुनिः प्रणिपत्याभ्यनुज्ञातो ययौ तद्दर्शनोत्सवः। मुनिः नारद मुनिले भगवानको प्रशंसा स्तुति गर्नुभयो। कसरी? मुनि मननशील। केलाई मुनि भन्छ? मुनि भनेको क्या हो? यतेन्द्रिय मनोबुद्धि मुनिर्मोक्ष परायण। त्यतिले बुझ्नु पर्यो। इन्द्रिय जित्ने, मोक्षमा परायण भएका, सम्पूर्ण इन्द्रिय वश गरेर केवल भगवानलाई चिन्तन गर्नेवाला जो हुन्, संसारको विषयलाई त्याग गर्ने, त्याग गरेर भगवानतर्फ लाग्ने, त्यस्तालाई मुनि भन्छ। मुनिर मोक्ष परायण मुनि। अब यस्ता प्रकारका नारद मुनि कस्ता हुनुहुन्थ्यो? भागवत प्रवर, भागवतानाम अब भक्तहरूका लागि प्रकर्षेण वर वृणोति, श्रेष्ठ भनौँ, श्रेष्ठ मुनि। अब त्यस्ता नारद मुनि कृष्णम यदुपतिम कृष्णलाई यस्ता प्रकारले के गर्नुभयो? प्रणिपत्य साष्टाङ्ग गरेर अब दर्शनोत्सव भन्ने त्यहाँ अर्को शब्द लाग्यो, मुनिको विशेषण। दर्शनेन तद्दर्शनोत्सव तस्य भगवतः दर्शनेन उत्सव आह्लादित। अब के गर्नु? उत्सव भनेको त त्यहाँ चाहिँ अर्थ उत्सव होइन, खुसी हुनु नै उत्सव हो। उत्सव शब्दको अर्थ उत्कर्षेण शव प्रेरणा भनौँ, सुङ प्राण प्रसवे, प्राणै दिने, दर्शन गर्नमा चाहिँ अत्यन्त प्रेम गर्नेवाला भन्ने भयो। तद्दर्शनोत्सव अब अभ्यनुज्ञात अनुज्ञात भगवानको आज्ञा पाएर ययौ त्यहाँबाट जानुभयो। भगवान अपि गोविन्द हत्वा केशिनमा आहवे आहवे युद्धे युद्धमा गोविन्द भगवान अपि केशी नै हत्वा, केशी नाउँ गरेको थिए त्यसलाई हत्वा मारेर अब उहाँ कसरी रहनुभएको थियो? पालै प्रीतै, प्रीतिले युक्त भएका, पालै भनेको गोपालै पशुन अपालयत सुखावह, तिनीहरूलाई ब्रज सुखावह, ब्रजवासीलाई सुख दिनेवाला भगवान कृष्ण त्यहाँदेखि पशुन अपालयत, ती पशुहरूको पालन गर्दै गर्दै रहनुभयो त्यस समयमा। र एकदा कोही समयमा ते पशुन पालाश्च रयन्तो अदृशानुषु चक्रो निलायन क्रीडा चोर पाला पदेशतः। कोही दिनमा के गर्नुभयो? गाई लिएर जानुभयो अदृशानुषु पर्वतको चुचुरामा आराम गर्नुभयो, बस्नुभयो, खेलबाड गर्नुभयो। अनि त्यसपछिबाट उहाँहरूले एउटा क्रीडा लीला गर्ने, खेलबाड गर्नेको आयोजना गर्नुभयो। कस्तो? अब कोही चाहिँ रक्षा गर्ने भए, अब गाईलाई त चराउँदै थिए, अब चक्रो निलाएन क्रीडा, कसैलाई आँखा छोप्ने त्यस्तो क्रीडा तीन प्रकारको विभाजन गरे। तिमीहरू आँखा छोपेर बस्ने चाहिँ भेडा हौ, अब चोर चाहिँ अलिकति तिमीहरूले तिनीहरूलाई चोरेर लानु, अब रक्षक भनेको फेरि अर्को ग्रुप बस्नु, यस्तो प्रकारको खेल हो यहाँ भन्दै हुनुहुन्छ। अब यहाँ के भयो? चक्र निलायन क्रीडा अनि चोर पाल अपदेश त, त्यस्तै छल गरेर चोर्नु। अब यस्तो तत्र आसन कति चाहिँ चोरा, कति चाहिँ चोर जस्ता भए, एक गुरु त्यो चोरलाई चाहिँ चोर्न नदिनेवाला। हे नृप, हे परीक्षित राजन, सुखदेव स्वामी बताउँदै हुनुहुन्छ, कति चाहिँ पालास त तिनीहरूको रक्षा गर्ने भए, कति चाहिँ मेसाइतास छ भेडा भए, कति यतिजना चाहिँ भेडा है, एउटा खेल त्यहाँ जमाए। मेसा तत्र एकै बिजहरू अकुतो भया, अब कोही चाहिँ चोर्ने भए नि त अकुतो भया, नडराइकन आएर चाहिँ जबरजस्ती लाने, यस्तो खेल गरे। त्यही अवसरमा मयपुत्र महामायो व्योमासुर नाम गरेको धेरै मायावी मयको पुत्र मयदानवको छोरो, त्यो कस्तो थियो? गोपाल वेशधृक, गोपालकै रूप धारण गरेर आयो। त्यो मायावी भएको हुनाले म पनि खेल्छु नि हजुरहरूको साथमा भनेर त्यो बगालमा पस्यो, तिनीहरूको समूहमा पस्यो। गोपाल वेशधृ। अब मेषाइतान अपोबाह्य, अब ऊ चाहिँ चोर भयो। अब मेषाइतान ती भेडा भएका जो हुन् तिनीहरूलाई चाहिँ आँखा चिम्लेका छन् अनि तिनीहरूलाई समातेर लग्यो। कहाँ प्रायः चोराइतो बहुन, हुँदै हुँदै धेरै चोरी गरेर अनि कहाँ लग्यो त त्यसले? गिरिदर्याम विनिक्षिप्य नितम नितम महासुर, बलवान ठुलो असुर थियो, त्यसले अलिअलि गर्दै गर्दै गिरिदर्याम भनेको ठुला पर्वतका गुफामा विनिक्षिप्य, त्यो गुफामा भित्र हुलेर बाहिरबाट शिलया अब धेरै पत्थरहरू ल्याएर शिलाहरूले अब के गर्यो त्यो द्वार सबै पिदधे व्यापितवान थुनो, त्यो दैलो लायो भनौँ न त्यहाँ धेरै। अब त्यहाँ चाहिँ कति रह्यो त अरूभन्दा पञ्च अवशेषिता, अब पाँचवटा चार पाँचवटा मात्रै रहे, अरू सबै त्यसले थुनिसक्यो। अब त्यहाँ त्यसो गर्यो अवशेषिता। भगवान अन्तर्यामी प्रभुले तस्य तत्कर्म, त्यो दैत्यको त्यो कर्मलाई विज्ञाय ज्ञात्वा जानेर कृष्ण कृष्ण भगवान सताम शरण त कस्ता हुनुहुन्थ्यो, सज्जनको भक्तको रक्षा गर्ने, शरण दिनेवाला, शरणागतिलाई शरण दिनेवाला। अब त्यस्ता भगवानले गोपहरूको गोपा नयन्तम, अब लाँदै गरेको गोपहरूलाई बोकेर लाँदै गरेको त्यसलाई नयन्तम, अब त्यस्तो प्रकारको त्यो दैत्यलाई पक्रिनु भयो अनि समात्नुभयो। भगवान सर्वज्ञ हुनुहुन्थ्यो। अब यसले छल गरौँ। ओजसा हरि हरि जबरजस्ती, हरि भनेको यहाँ चाहिँ भन्छ व्याघ्र सिंह, वृकम इव ब्वाँसालाई जसरी पक्रेर चाहिँ खेलाउँथ्यो भगवान्ले अब त्यसलाई त्यस्तै प्रकारले पक्रिनु भयो। तर त्यो पनि कस्तो थियो, सनिजम रूपमा आस्थायो गिरीन्द्र सदृशम बलि बलम अस्य अस्थिति बलि अत्यन्त बलशाली थियो। सनिजम रूपमा आस्थायो दैत्यको रूप धारण गरेर अनि के गर्यो, गिरीन्द्र सदृशम ठुलो पर्वत जस्तो भयो, ठुलो भयो। तर अब विमुक्तम भगवान्ले त पक्रिहाल्नुभयो। इच्छन विमुक्तम आत्मान, आफूलाई त्यहाँबाट छोड्न खोज्यो, अब इच्छा गर्दो छँदो ग्रहणातुर भगवान्ले पक्रिनु भयो, उडाउँदा उडाउँदै लाँदा लाँदै च्याप्प समाउनु भयो। यो त के भयो त भन्दा अब उसले सम्झ्यो, त्यो विचार गर्यो कि नसक्ने रहेछु। ग्रहण गर्नाले नै आतुर भयो, अवस्था आतुर भयो। भगवान्ले एकदम दाब्नुभयो त्यसको चाहिँ घाँटीमा, अनि अब त्यस्तो भयो। र तम निगृह अच्युत दोर्भ्याम पातयित्वा महितले, तम त्यसलाई निगृह भगवान्ले बलियो पक्रिनु भयो अच्युत भगवान्ले दोर्भ्याम हातद्वारा, महितले पातयित्वा अनि त्यहाँबाट पृथ्वीमा पटक्नुभयो, त्यसलाई झार्नुभयो, उडाएरै लाँदै थियो त्यतिखेर। पश्यताम देवानाम, देवताहरू हेरिरहेका थिए आकाश मार्गबाट। अनि पशुमारम अमारयात, कसाईले पशुलाई कसरी मार्छ त्यस्तै प्रकारले भगवान्ले वध गर्नुभयो त्यसलाई। अब त्यहाँदेखि अब साथीहरूलाई निकाल्नु पर्यो, गोपहरूलाई। अब गुहा पिधानम निर्भिद्य, गुहामा अपिधानम भनेको थुनिएको ती गोपहरूलाई निकाल्नु भयो। विनिर्भिद्य गोपा निस्सार्य कृच्छ्रत, अब कृच्छ्रत भनेको कसले दुःख पाइरहेका थिए त्यहाँभित्र, यतापट्टि ढुङ्गो लगाएर कृच्छ्रत उनीहरूको कष्टदेखि भगवान्ले निवृत्ति गर्नुभयो। अनि त्यो देखेर सबैलाई निकाल्नुभयो भगवान्ले। त्यतिखेरै सुरै देवताहरूले स्तूयमान स्तुति गरिएका छँदा भगवान फेरि गोपै गोपहरूले पनि स्तुति गरे, भगवान्लाई प्रशंसा गरे कन्हैयालाई। अब स्वगोकुलम जाउँ अब घरमा भनेर आफ्नो गोठ भनौँ गोकुलम, अनि प्रवेश गर्नुभयो भगवान। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे व्योमासुरवधो नाम सप्तत्रिंशोऽध्यायः। हरे नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयो तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं